खोल्नै सकिँदैन, कहाँ सकिन्छ त्यो? अब कस्तो गरम छ होइन, त्यो ढकनी त गरम छ नि, त्यो त रहस्य नै हो भन्नु।
कसरी
अब के अचम्मै भइरहेछ यहाँनिर होइन।
के भन्नुहुन्छ अब यत्रो तपाईँको पनि आफ्नै बच्चा छ होइन,
आफ्नो नि यस्तो बच्चा छ, हजुर बच्चा छ, हजुर जसले गरे हो होइन त्यसलाई सजाय दिनै पर्छ होइन सर।
त्यो बालकले चाहिँ हुँदै होइन, 100मा 100% होइन।
कसले होला?
म पानी लिन जाँदा पनि देखाएँ होइन, लिएर आउँदा पनि कोही मान्छे यहाँ प्यासेजमा पनि कोही मान्छे देखाएको छैन मैले।
घरमा त तपाईँहरू मात्रै हुनुहुन्थ्यो।
बच्चा आफैले त हुँदै होइन, बच्चाले आफै गर्न सक्ने नै हुँदै होइन, सक्ने नै छैन नि त अब। अनि हजुरबाले पनि चक्लेटहरू दिएर फकाउनु भएको अरे है, मैले यो देखा त होइन, उहाँले भनेको सुनेँ। अनि म चाहिँ त्यो नानी रोयो नि बाहिर निस्किया चाहिँ होइन, म चाहिँ सुतिरहेँ।
अब निर्दोष मान्छेलाई चाहिँ लान पाउँदैन, जसले त्यो घटना गरे हो जसले त्यसले भोग्नै पर्छ सजाय।
नमस्कार है यहाँलाई, यहाँको शुभ नाम के होला
नमस्कार, शकुन्तला श्रेष्ठ,
अनि घर चाहिँ
मेरो घर हेटौँडा।
हेटौँडा।
हजुर,
के काम गर्नुहुन्छ?
म त यस्तै अब कोठामै, कहिले कोठामा बस्छु कहिले काममा जान्छु होइन।
हजुर हजुर,
अब त्यो दिन चाहिँ होइन म पानी लिन गएको थियो, पानी लिन अब जे होस् उठेर पानी लिन गयो होइन। अब दुईवटा बाल्टिन एकैचोटि ल्याएको थियो होइन, अनि एउटा बाल्टिन चाहिँ बिच बाटोमा राखेर आएको होइन, अनि अर्को बाल्टिन लिएर आएँ। एउटा बाल्टिन ल्याउँदा उहाँहरू उठ्नै भएको छैन होइन। अनि फेरि अर्को बाल्टिन लिन गयो म, लिएर आउँदा उताको बहिनी उहाँ अघि बोल्नुभयो नि, उहाँको बुढी, म उहाँको बुढी ठ्याक्कै यहाँ आइपुग्दाखेरि म यो ठ्याक्कै तार छ त्यहाँनिर आइपुगेको थियो। अनि ठ्याक्कै अनि यहाँनिर बाल्टिन राख्ने बित्तिकै त्यो भाइ आइपुग्नु भयो होइन, उहीँ बाबा ऊ त्यस्तो भएको बाबा। अनि सँगै हामी जार खनाएर सँगै फेरि पानी लिन गएको। पानी लिएर धारामा पुगेर त्यस्तै 15 मिनट, अब घडी चाहिँ हेरेको छैन होइन सर, 15 मिनट जतिमा फोन गर्नुभयो होइन बुवाले, यहाँ बुवाले बाबु छैन भनेर फोन गर्नुभएको रहेछ।
बुवाले भनेको हजुर बुवाले
हजुर बुवा, हजुर बुवाले अनि बाबु छैन भनेर फोन गर्नुभएको रहेछ। अब फोन कट्यो बुझेन होइन, अनि फेरि पनि फोन गर्नुभयो, फेरि पनि बुझेन। अनि उतैबाट बहिनीले फोन गर्नुभयो होइन, बहिनी भन्ने मतलब छोरी, उहाँ हजुर बुवाको छोरी। अनि फेरि कट्यो फोन बुझेन। फेरि यताबाट बुवाले फोन गर्नुभयो। अनि फोन गर्नुभएको बेलामा सुब्बाको छोरी पनि रुइसक्यो, बाबु पनि छैन भन्नुभयो अरे बुवाले चाहिँ भन्नुभएको पछि आइसकेपछि। अनि यो नानीलाई पनि यहाँ सुताएर गएको थियो। अनि बुवाले उता झ्याल खोल खोल भन्नुभयो अरे, अनि झ्याल खोलेर चक्लेट दिनुभएछ यसलाई। अनि यहाँ ठ्याक्कै अनि हामीलाई यसको बाबा र उताको भाइले ल तिमीहरू जाऊ, के नानी रुयो रे जाऊ भनेर उता धाराबाट उहाँको बहिनी र म जार र बोतलहरू भरेपछि उहाँ बहिनीले चाहिँ बोतलहरू बोकेर ल्याउनु भयो, मैले चाहिँ जार लिएर आयो। अनि हामी यहीँ राखेर यहीँनिर मात्र आइपुगेको थियो। बुवाले यहीँबाट बाबु लगायो हो तिमीहरूले भनेर सोध्नुभयो होइन। हामी त अनि त्यतिकै झस्याङ्ग भयो, बाबु लगायो हो भनेपछि अनि त्यहाँबाट खोज्न थाल्यो, छैन। अनि उता तलतिरतिर खोज्न गयो हामी, त्यतातिर खोज्न गयो, त्यहाँ पनि छैन। अनि फेरि उतातिर अब 3-4 जनाले अगाडि ट्याङ्की, अब उताको बहिनीहरू अब अङ्कलहरूले पनि ट्याङ्की हेर्नुभयो, पहिला छैन होइन ट्याङ्कीमा छैन। अनि पछि अब ट्याङ्कीमै फेरि बाबु भेट्यो।
है।
हजुर
त्यो ट्याङ्कीमा पुलिस आएपछि बल्ल तपाईँहरूले खोल्नु भएको हो कि भन्न खोजेको, तपाईँहरूले पनि पछि जस्तो अर्को
होइन, पहिला पनि हेरेको ट्याङ्कीमा, हजुर पहिला पनि हेरेको हो सर,
हेर्नुभयो है। कति बजेतिर तपाईँहरूलाई त्यो ट्याङ्कीमा हो कि अथवा हराएको चाहिँ कति बजे टाइम थाहा छैन?
तर त्यो घडी चाहिँ हेरेको छैन, नहेरेको कुरालाई होइन।
जे होस् बिहान यति जति
उज्यालो जे होस् पानी लिन जाँदा त अँध्यारो अँध्यारै थियो, आउँदाखेरि जे होस् उज्यालो भइसक्यो, उज्यालो भइसक्यो।
त्यो बच्चा 16 महिनाको है, 16 महिनाको बच्चाले त्यो ट्याङ्की खोल्न सक्छ कि सक्दैन होला भन्नाले त्यो तपाईँहरूलाई के लाग्छ?
हजुर हजुर, ट्याङ्की चाहिँ खोल्न सक्दैन, सकिँदैन, ट्याङ्की चाहिँ खोल्न सक्दैन।
है हाम्रो नानी कति वर्षकी भयो?
यो नानी अहिले 4 वर्ष, मङ्सिरदेखि 5 वर्ष लाग्छ।
हजुर 4 वर्षकी भयो है।
हजुर
अब 16 महिनाको बच्चाले त त्यो ट्याङ्की खोल्न सक्ने सम्भावनै छैन भनेको त्यो ट्याङ्कीभित्रै हालेको हुनसक्छ भन्ने छ तपाईँहरूको हो?
खोल्न सकिँदैन, सम्भावनै छैन। हजुर हजुर हो सर। हजुर
तपाईँहरूले त्यहाँ आफ्नै तरिकाले त्यहाँ गएर ट्याङ्की खोलेर भित्र पसेको बच्चा भन्ने मान्नु
ट्याङ्की खोलेर त पस्नै सकिँदैन होइन, त्यो ट्याङ्की खुल्ला भयो भनेदेखि चाहिँ सक्ला कि भन्ने ऊ हो होइन। त्यो ट्याङ्की आफै खोलेर चाहिँ सकिँदैन सर, त्यो खोलिराख्यो भने चाहिँ केही गरी झुकेर अब पस्यो भन्नु चाहिँ त्यो चाहिँ छुट्टै कुरा छ होइन, आफै चाहिँ खोलेर पस्नै सकिँदैन ल।
हजुर है।
हजुर
तपाईँ त ठ्याक्कै छिमेकी हुनुहुन्छ न, नजिकै कोठा छ,
हजुर हजुर
बाहिरी मान्छेहरू आउने जाउने कतिको गर्थे अथवा तपाईँहरू नजिक हुनुहुन्छ नि त, अब कतातिर शङ्का गर्ने त होइन?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि बाहिरी मान्छे कतिको आवाजावत हुन्थ्यो के के भनिदिनुहोस् न।
अब बाहिरी मान्छे त अब होइन, अब त्यो दिन अब पाहुना त हाम्रो कोठामा नि कोही आउनु भएको छैन सर होइन, उतापट्टि पनि आउनु भएको छैन अरे पाहुनाहरू कोही पनि। अब पाहुना आएको भएन यसको काम हो कि भन्ने एउटा शङ्का गर्नु पनि हुन्थ्यो, कोही पनि फेरि आउनु भएको छैन त्यो दिन।
अब कोही पनि आउनु भएको छैन, बच्चाले पनि त्यो खोल्न सक्दैन।
खोल्नै सकिँदैन, कहाँ सकिन्छ त्यो? अब कस्तो गरम छ होइन, त्यो ढकनी त गरम छ नि
कसरी के सोच्नुहुन्छ तपाईँहरूले चाहिँ के भयो होला भने त्यो त एकदम रहस्यात्मक
एकदम, त्यो त रहस्य नै हो भन्नु। अब के अचम्मै भइरहेछ यहाँनिर होइन।
के भन्नुहुन्छ अब यत्रो तपाईँको पनि आफ्नै बच्चा छ होइन, भोलि त्यस्तो घटनाहरू अन्त पनि घट्न सक्ला रे, के भन्नुहुन्छ, के भन्नुहुन्छ?
आफ्नो नि यस्तो बच्चा छ हजुर, बच्चा छ हजुर हजुर। अब होइन त्यो जसले गरे हो होइन त्यसलाई सजाय दिनैपर्छ होइन सर। अब निर्दोष मान्छेलाई चाहिँ लान पाउँदैन, जसले त्यो घटना गरे हो जसले त्यसले भोग्नै पर्छ सजाय, त्यही भन्न चाहन्छु सर।
सम्झनाजी, तपाईँको घरमा भनौँ न कोठामा तपाईँ नजिकै बस्नुहुन्छ, बच्चा ट्याङ्कीमा खसेर मृत अवस्थामा फेला परेको छ है कि, तपाईँकै ठ्याक्कै ढोका अगाडि यो घटना घटेको हो है?
हजुर हजुर,
तपाईँले त्यो दिनलाई सम्झिनुहोस् न।
मैले उठेदेखि भन्नुपर्छ हो।
हजुर भन्नु।
त्यो दिनमा पानी आउने दिन थियो। अनि तर अब आन्टीहरूले कतिखेर पानी ल्यायो त्यो त हामीलाई थाहा भएन। अनि आन्टीले भन्नुभयो कि सम्झना पानी थाप्न उठ भन्नुभयो। अनि ढोका ढकढक गरेर भन्नुभयो। अनि त्यस पछाडि म अनि पानी थाप्न एउटा जार लिएर निस्केँ। यताको दाइले चाहिँ थापेछ कि छैन देखिनँ, त्यहाँ एउटा जार थियो। अनि आन्टीले भन्नुभयो कि 4:30सम्म पानी ल्याउँ ट्याङ्कीमा, 4:30सम्म पानी ल्यायो भने दुई चारजनालाई टोइलेट जान पुगे पनि कति हुन्छ भन्नुभयो। अनि म एउटा जार भरेर भित्र गएँ। भित्र गएर अनि चुकुल लगाएर भित्र म्याटमा बसिरहेँ। अनि मेरो बाबु पनि आज त्यो दिनभन्दा 2-4 दिन अगाडि बमिट गरेर लुगा धुनु थियो। लुगा धोएर अनि त्यो बाल्टिनहरू खाली थियो है। अनि माथि गएर फेरि सुतिहाल्यो भने निदाउँछु कि भनेर अनि 4:30 कतिखेर हुन्छ भनेर म्याटमा बसिरहेँ। अनि 4:30 भए पछाडि अङ्कलले यो च्यानल गेट बजाएको सुनेँ। अनि च्यानल गेट बजाएको सुने पछाडि मैले ढोका यसरी खोलेर हेर्दाखेरि अङ्कलहरू चाहिँ यहाँ ढोकामा आइपुगे, सुब्बा दाई र अङ्कल चाहिँ यहाँ ढोकामा आइपुगे देखेँ। अनि मैले अङ्कललाई भनेँ कि अङ्कल पानी लिन जानु लाग्नुभएको हो भनेर मैले अङ्कललाई सोधेँ। अनि अङ्कलले हो भन्नुभयो। अनि त्यस पछाडि अङ्कल र सुब्बा दाई अगाडि अगाडि जानुभयो, म चाहिँ पछाडि पछाडि 5वटा बाल्टिन र 2-4वटा बोतल लिएर गएँ। अनि गए पछाडि अङ्कलले 2टा बाल्टिन भरेर आउनुभयो। अनि त्यस पछाडि आउनुभयो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ एउटा बाल्टिन भरी र 2-4वटा बोतल भरी, अनि एउटा खाली बाल्टिनमा चाहिँ त्यो 2-4वटा बोतल राखेँ। अनि एउटा भरी बाल्टिन लिएर दुईवटा हातमा उठाएर लिएर आएँ। अनि आए पछाडि यहाँनिर आन्टीलाई भेट भयो। अनि आन्टीले भन्नुभयो कि यहाँ योगा जान निस्किनु भएको रहेछ। अनि त्यतिखेर आन्टीले भन्नुभयो कि सम्झना पानी लिएर आयो भन्नुभयो। अँ आन्टी 2-4वटा बोतल लिएर आएँ भनेर म भित्र गएँ। अनि भित्र गएर त्यो भरि एउटा बाल्टिन राखेँ। राखे पछाडि अनि 2-4वटा बोतल राखेपछि त अब त्यो बाल्टिन खाली हुन्छ नि, त्यो एउटा बाल्टिन लिएर गएँ। अनि 4वटा बाल्टिन खाली छ नि त उहाँ। त्यस पछाडि गएँ। गए पछाडि त्यहाँ धारामा पुग्दाखेरि अङ्कलको गाग्री भरिएको रहेछ। अनि अङ्कलको गाग्री भरे पछाडि अनि त्यहाँबाट अङ्कल आउनुभयो। अनि त्यस पछाडि सुब्बा दाइले भर्ने पालो थियो। सुब्बा दाइ भरिराख्दाखेरि यहाँको चाहिँ जुन बाबा हुनुहुन्छ नि ध्रुव भाइ पुग्नुभयो। अनि ध्रुव भाइ अनि सुब्बा उहाँले ध्रुव भाइलाई भन्नुभयो कि तिमी यहाँ भर्दै गर भाइ, म माथि जान्छु भनेर। अनि एउटा जार र एउटा बाल्टिन लिएर उहाँ सुब्बा दाइ चाहिँ माथि जानुभयो। अनि ध्रुव भाइले अनि सुब्बा दाइ गइसके पछाडि एकछिनपछि यसरी धारो खोलेर त्यो पाइप खोलेर हेर्दाखेरि त्यहाँ पानी आएको रहेछ। नआए पछाडि चाहिँ म ध्रुव भाइभन्दा अगाडि 4वटा खाली बाल्टिन लिएर आएँ। अनि खाली बाल्टिन लिएर आए पछाडि उहाँ सडक छ है। अनि त्यहाँ अनि पानी आएको छ कि यहाँ बाबु रोएको छ कि छैन भनेर यसरी रोएको छ भने जान्न, रोएको छैन भने चाहिँ पानी लिन जान्छ भने यसरी सुन्दाखेरि चाहिँ कान थापेर सुन्दाखेरि चाहिँ मेरो बाबु रोएको सुनेँ है। अनि रोएको सुने पछाडि मलाई बाबुभन्दा पानी ठुलो लागेन, किनभने अब मेरो 100 लिटरको भाँडो पनि छ है, ड्रम छ, त्यहाँ पनि धेरै निकाल्यो भए 1-2 बाल्टिन निकाल्यो होला, अरू पानी छ, अब खानालाई एक जार पानी भइहाल्यो। अनि त्यस पछाडि अनि म चाहिँ बाबु रोएको रहेछ भनेर हतनपत दौडेर त्यो 4वटा खाली बाल्टिन लिएर अनि भित्र राखेँ। हात गोडा केही पनि नधोइकन अनि बाबुलाई दुध खुवाएँ। दुध खुवाएर बाबुलाई सुताएँ। सुताए पछाडि चाहिँ म यस्तो फोहोर थियो खुट्टा है, अब अनि बालुवाले फेरि मलाई खुट्टा पोल्छ पनि है। अनि र अनि फोहोर खुट्टा भएको कारणले गर्दा अनि बाबु सुतिसके पछाडि चाहिँ म हात गोडा पनि धुन्छु, सु पनि गरेर आउँछु भनेर म बाहिर निस्केँ। निस्किएर अनि हात गोडा धोएँ। धोएर सु गरेर निस्किँदाखेरि चाहिँ जुन बाबुको हजुरबा हुनुहुन्छ नि, उहाँ चाहिँ उहाँको ढोका अगाडि मैले देखेँ। अनि उहाँ हजुरबाले चाहिँ मलाई सोध्नुभयो कि अनि नानी तिमीले बाबु देख्यौ, बाबु त यहाँ छैन भन्नुभयो। अनि ध्रुव भाइको श्रीमती हुनुहुन्छ नि, उहाँ चाहिँ यस्तो मोडमा पुग्नुभएको थियो। अनि उहाँले ध्रुव भाइलाई अब बुढो पानी लिन माथि आऊ भने चाहिँ सुनेको छु। अनि प्रष्ट उज्यालो नभएको कारणले चाहिँ उहाँले बाबु बोकेको छ या भाँडो बोकेको छ चाहिँ मैले अन्दाज गर्न सकिनँ। अनि उहाँ हजुरबालाई चाहिँ बाबा मम्मी नि उहाँ जानुभएको छ, धारामा जानुभएको छ, लानुभयो होला नि भने म बुवालाई। अनि बुवा फोन त्यसपछि म भित्र आफ्नो कोठाभित्र गएर चुकुल लाएर सुतेँ। सुतिसकेपछि बुवा चाहिँ यहाँ फोन गर्दै बाहिर आउनुभएको थियो है। अनि त्यस एकछिन पछाडि चाहिँ यहाँ सुब्बा सुब्बा दाईको छोरी रुन थाले। सुब्बा दाईको छोरी रुन थाले पछाडि चाहिँ घरपट्टि अङ्कल गेट बजाएको सुनिन्छ है। उहाँहरू अनि हजुरबा आएर उहाँलाई त्यो छोरी नानीलाई फकाउनु भएको थियो। अनि हजुरबाले पनि चक्लेटहरू दिएर फकाउनु भएको अरे है। मैले यो देखा त होइन, उहाँले भनेको सुनेँ। अनि म चाहिँ त्यो नानी रोयो नि बाहिर निस्किया चाहिँ होइन, म चाहिँ सुतिरहेँ। अनि त्यस पछाडि एकछिन पछाडि नानी रोयो झट्टै आऊ भनेर भन्नुभएको अरे हजुरबाले। त्यस पछाडि चाहिँ अनि एउटा यहाँ यतापट्टि कोठाको आयो कि यतापट्टि कोठाको आयो है, कुन चाहिँ आयो मैले त्यो चाहिँ देखाएँ होइन। अनि त्यस पछाडि चाहिँ बाबु खोइ, बाबु हरायो, बाबु हरायो भनेर चाहिँ मैले चाहिँ सुतेकै ठाउँबाट सुनेँ। अनि सुनिसके पछाडि चाहिँ बुढो सुतिरहनु भएको थियो ओल्डिङ लगाएर, अनि सुतिरहनु भएको थियो, हिँड्नु बुढो किन ध्रुव बाईको बाबु हरायो हिँड्नु हिँड्नु भनेर चाहिँ अनि हाम्रो बुढाबुढी चाहिँ बाहिर निस्केर अनि यताउति खोज्यो।
अब त्यो बच्चा 16 महिनाको बच्चाले त्यो ट्याङ्की खोल्न सक्छ?
सक्दैन यो त 100मा 100% सक्दैन, किनभने जुनसुकै बच्चा उठेपछि रुन्छ। हजुरबाले भन्नुभएको कि ढोका जस्ताको जस्तै छ, अब बच्चाले उगाऱ्यो भने ढोका त वाङ्गै पर्ने हो। अब उगारेर फेरि लाएर जानेसम्म बुझ्ने पनि भएको छैन। 16 महिनाको बालकलाई कहाँ बुझ्न सक्छ र, त्यस्तो बुझ्ने होइन। अब ढक्कन खोल्न पनि एकदम अप्ठ्यारो छ। हामीले पनि ठुलो मान्छेले पनि उठाउँदाखेरि यो हात औँला च्याप्ने हो कि भनेर डरले अनि यसरी औँला घुसाएर यसरी माथि उठाउनुपर्छ, फेरि त्यो उठाएर उठिन्न, जस फेरि ढ्याप्प लगाइहाल्छ। त्यहाँ चाहिँ काठ तेर्सो पारेर चाहिँ पानीभित्र लाउने गरेको थियो हामीले। त्यो बालकले चाहिँ हुँदै होइन, 100मा 100% होइन।
कसले होला त? अब बाहिरको मान्छे पनि आएको छैन भन्नुहुन्छ होइन?
अब बाहिरको मान्छे नि अब देखाएको छैन है। म पानी लिन जाँदा पनि देखाएको होइन, लिएर आउँदा पनि कोही मान्छे यहाँ प्यासेजमा पनि कोही मान्छे देखाएको छैन मैले।
घरमा त तपाईँहरू मात्रै हुनुहुन्थ्यो।
हजुर घरमा चाहिँ अब पानी लिन जाँदै नजाने घरमा बसिरहने भनेर चाहिँ बाबुको जुन हजुरबुवा उहाँ अब बाबुलाई साथी राखेर जानुभएको थियो अरे होइन, उहाँ र मेरो बुढा चाहिँ घरैमा बसिरहनु।
हजुरबुवा अहिले कहाँ हुनुहुन्छ?
खोइ त्यो चाहिँ थाहा भएन, देखाएको छैन है मैले।
अहिले यहाँ देख्नु भएको छैन।
अँ देखाएको छैन, हजुरबा चाहिँ देखाएको छैन।
भनेपछि अहिले तपाईँहरूले चाहिँ यो घटना चाहिँ बच्चाले आफै बच्चा त्यहाँभित्र पस्ने सम्भावना छैन, त्यो कसैले न कसैले घटाएको
छैन छैन हो हो, बच्चा आफैले त हुँदै होइन, बच्चाले आफै गर्न सक्ने नै हुँदै होइन, सक्ने नै छैन नि त। अब बाबुको वेट भन्दा नि ढक्कन गह्रौँ होला। अब यसरी ढक्कन उठाएर नि उठिन्न के होइन, त्यो त्यहाँ त काठ तेर्सो पारेर अनि अलिकति भङ्ग भएपछि नि त्यहाँभित्र पाइप राखेर पानी हाल्ने गरेछ आएपछि पनि।
है।
हजुर
के भन्नुहुन्छ तपाईँले अब?
अब के भन्नु, अब हजुरहरूले है सक्दो छिटो त्यो हत्यारा पत्ता लाग्नु होला है। सोझो साझा मान्छे नफसुन्, जुन सोझो साझा मान्छेलाई सजाय दिएर दोषी निर्दोष मान्छेलाई सजाय दिएर दोषी हुने काम नहोस् होइन। हत्यारा चाहिँ छिटोभन्दा छिटो हजुरहरूले पत्ता लगाएर उसलाई सजाय कडाभन्दा कडा सजाय दिनु होला भन्ने हाम्रो यही छ। हजुर नमस्ते।